देशमा राजतन्त्र पुनर्बहाली गर्नको लागि हाम्रो राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रता, सार्वभौम एकता कायम राख्नु गर्नको लागि हामीले निरन्तर सङ्घर्ष आन्दोलन गरिरहेका छौँ। यसै सिलसिलामा अब तपाईँको यही जेठ 9 गते 2 बजे हामीले रत्नपार्कमा वृहत आमसभा राखेका छौँ र देश र जनतालाई अब अहिलेको गणतन्त्र व्यवस्थाले सन्तुष्टि दिन नसकेको, नेपालमा सुशासन दिन नसकेको र नेपाललाई चाहिँ अब लथालिङ्ग भताभङ्ग अराजकता बनेको विदेशी शैलीमा चाहिँ यो मुलुकलाई चाहिँ भत्काएको। त्यसैले अब हामीले चाहिँ यो मुलुकलाई चाहिँ सुशासन र भ्रष्टाचार मुक्त, विदेशी हस्तक्षेप मुक्त बनाउनको लागि राष्ट्रवादी नागरिक समाजले यसको विकल्प के हो भन्दाखेरि नेपालको चाहिँ नेपाल निर्माण गरेर आएको संस्था, हामी बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषी, भौगोलिक विविधता भएको मुलुकको एकताको प्रतीक चाहिँ राज संस्था नै कोही नै आवश्यकता छ र राज संस्थालाई यो बिना जनताको अभिमत बिना चाहिँ तपाईँको चाहिँ बाइपास गरेर राजालाई चाहिँ सत्ताबाट चाहिँ सत्ताच्युत गरेर अहिले जुन नवराजाहरूले चाहिँ त्यो देशमा जुन खालको भाटभैलो गरिरहेको छ त्यसको लागि चाहिँ हामीले चाहिँ विगतमा चाहिँ 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा गरेर र त्यही महिनाको 29 गते राजालाई दरबारबाट बर्गीमन गएर यी अहिलेका यी छोटे राजा नवराजाहरूले जुन मुलुकलाई चाहिँ आजसम्म 2 दशकसम्म जसरी बर्बाद गरेका छन् त्यो चाहिँ अब यस्तै हुन्छ भनेर हामीले त्यही बेला चाहिँ देखेर हामीले 66 साल माघ 7 गतेदेखि हामी निरन्तर सडक आन्दोलनमा छौँ र अब यो मुलुकमा यिनीहरू अहिले लुट धन्दा चलिरहेको छ, गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा, के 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 नाउँ लिएर समाजवाद, पुँजीवाद, साम्यवाद उन्मुख बनेर होइन पालो पालो चाहिँ नयाँ पुराना पार्टीहरू चाहिँ सत्तामा पालो पालो गरेर चाहिँ देशमा लुट धन्दा मचाइरहेको छ। र अब यो यसरी यो तरिकाले यो मुलुक चल्दैन। आखिरी लोकतन्त्रको अर्थ के हो भन्ने कुरा पनि नबुझेकाहरू, प्रजातन्त्रको अर्थ नबुझेका कुराहरू होइन, वास्तवमा गणतन्त्र भनेकै के हो भन्ने कुरा नै नेताहरूलाई थाहा छैन। यिनीहरूलाई खालि सत्ता कसरी चाहिँ हत्याउने, सत्तामा कसरी बस्ने, लुट धन्दा कसरी गर्ने भनेदेखि बाहेक उनीहरूलाई केही थाहा छैन। लोकतन्त्रले भने जनतालाई सुशासन दिनुपर्ने, जनताको चाहिँ तपाईँको चाहिँ सहमति अनुसार, जनताको इच्छा अनुसार चाहिँ शासन व्यवस्था चलाउने, जनतालाई चाहिँ खुसी पार्ने व्यवस्था हो नि लोकतन्त्र भनेको हो। आज लोकतन्त्रको नाउँमा जताततै हेऱ्यो भ्रष्टाचार, जताततै हेऱ्यो लुटतन्त्र, जताततै हेऱ्यो तपाईँको चाहिँ बर्बादी, यस्तो चाहिँ लोकतन्त्रले चाहिँ यो मुलुक धान्दैन। त्यसैले आम नेपाली जनताले अब अहिले चाहिँ के तराई के पहाड, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा छिमेकी मुलुकहरूले सम्म नेपालको अहिलेका शासकवर्गहरूले गणतन्त्रको नाउँमा लुट धन्दा मचाएको आज कसैलाई पनि, आज 2.75 करोड नेपाली जनतालाई त पटक्कै मन परेको छैन, हाम्रा शुभचिन्तक मित्र राष्ट्रहरूलाई पनि यो मन परेको छैन। त्यसैले अब यो मुलुकमा चाहिँ तपाईँको चाहिँ जसरी हुन्छ नेपाली जनताले अब लडेर भिडेर हुन्छ कि जसरी हुन्छ सडक विद्रोह गरेर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि लाई सबैलाई सहमति जुटाएर अब जसरी हुन्छ हामीले राज संस्था पुनर्बहाली गर्नुपर्छ, राजतन्त्र ल्याउनुपर्छ र अब यी अहिलेका यी सबै यो देश बिगार्ने तत्त्वहरूलाई तपाईँको पाखा लगाउनको लागि अब नेपाली जनताले तपाईँको चाहिँ अठोट गरिसकेका छन्, निर्णय गरिसकेका छन्। अब जतिसुकै तपाईँको जतिसुकै उनीहरूले चाहिँ भ्रमको खेती गरेर, जतिसुकै स्टन्टबाजी गरेर, जतिसुकै राज संस्थाको विषयमा जतिसुकै विष वमन गरेर, तिग्रमबाजी कुरा गरेर, अनेक आरोप प्रत्यारोप झुट साँचको खेती गरेर अब यो गणतन्त्र टिक्नेवाला छैन। त्यसैले अब हामी नेपाली जनताले 1 2 3 गणतन्त्र ढाल्ने हो र अहिलेसम्म नेपाली जनतालाई गणतन्त्रको नाउँमा तपाईँको चाहिँ अहिले 2 दशकसम्म जति यो मुलुकलाई बर्बाद गरिरहेको छ, जसरी यिनीहरूले चाहिँ अहिले देशमा लुट धन्दा मचाएको छ, जसरी यिनीहरूले लुट साम्राज्य यिनीहरूले मचाइरहेको छ, अब यो धेरै दिनवाला टिक्दैन। त्यसैले अब नेपाली जनताले होइन राजतन्त्र ल्याउनको लागि राष्ट्रवादी नागरिक समाजले त तपाईँको चाहिँ आज 16-17 वर्षदेखि लगातार आन्दोलन गरिरहेको छ र हामीले अब निर्णय अब राजावादी आन्दोलनलाई सफल बनाउनको लागि अब हामीले राष्ट्रवादी नागरिक समाजको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसैले अब हामीले चाहिँ अब यही 9 गते चाहिँ हामीले चाहिँ रत्नपार्कमा 2 बजे चाहिँ हामी आमसभा गर्छौँ राष्ट्रवादी नागरिक समाजले। अब कसरी राजतन्त्र, कसरी राजावादी आन्दोलन सफल पार्ने, कसरी श्री 5 महाराज धिराजलाई चाहिँ नारायणहिटीमा चाहिँ पुनर्बहाली गर्ने र देशको सत्ताको साँचो कसरी चाहिँ आफ्नो आज श्री 5 महाराज धिराजबाट चाहिँ ल हामीले भन्दा राम्रो गर्छौँ भनेर चाहिँ दललाई चाहिँ जनताको नासो बुझाए। दलले के गर्यो भने अब दिल्ली दरबारमा लगेर बुझाइसकेका छन् र विभिन्न तपाईँको चाहिँ यो मुलुकलाई चाहिँ अब अहिले मिहो बिना, एउटा अभिभावक बिना मुलुकलाई चाहिँ एउटा शून्यतामा ढालेर चाहिँ अनि तपाईँको लुटतन्त्र चलाइरहेको छन्। अब यसरी चाहिँ मुलुक चल्दैन।
त्यसैले हामीले चाहिँ अब हामीले जुनसुकै नेपाली जनताले अब चाहिँ यो गणतन्त्र र यो गणतन्त्रका भ्रष्टाचारी मतियारलाई तह लगाउनको लागि, ठेगान लगाउनको लागि, राजतन्त्र पुनर्बहाली गर्नको लागि अब हामी चाहिँ आम सम्पूर्ण नेपाली जनता चाहिँ एकजुट भएर सडक विद्रोह गरेर राजालाई ल्याउने हो। त्यसको लागि अब हामीले त्यही तयारीको अन्तर्गत हामीले चाहिँ 9 गते हामीले कार्यक्रम राखेका छौँ र सम्पूर्ण देशभक्त, राजभक्त, देशप्रेमी, धर्म संस्कृति प्रेमी आम दाजुभाइ दिदीबहिनीहरूलाई 9 गते रत्नपार्कमा आएर यो राजावादी आन्दोलन कसरी सफल बनाउने र यी विदेशी मतियारहरू भ्रष्टाचारीहरूलाई कसरी तह लगाउने भन्ने कार्यक्रम चाहिँ हामीले राखेका छौँ र यो मिडिया मार्फत आम नेपाली जनतालाई चाहिँ यो हामी सुसूचित गर्न चाहन्छौँ। त्यसैले अब हामीले अब राष्ट्रवादी नागरिक समाजले अहिले तपाईँको देशमा जुन खालको चाहिँ अहिले यो गणतन्त्रको नाममा जुन खालको चाहिँ एउटा होइन पार्टी देशभन्दा माथि पार्टी, पार्टीभन्दा माथि चाहिँ तपाईँको नेता, नेताभन्दा माथि आफ्नो परिवार र खालको जुन खालको यिनीहरूको जानिया हुकुमी शासन चलाइरहेका छन्, अब यो शासन व्यवस्थालाई चाहिँ हामीले ध्वस्त बनाउनुपर्छ। आज कुनै पनि क्षेत्र तपाईँको आज कुनै पनि क्षेत्रलाई हेर्ने हो भने अब यो अहिले 2 दशक अहिले गणतन्त्रमा जुन नेताहरूले चाहिँ हालीमुहाली गरेर नेताहरू नै तपाईँको चाहिँ कार्यकारिणी प्रधानमन्त्री, राष्ट्रपति, सांसद, मन्त्री, सब तपाईँको 100-150 जना मन्त्री, तपाईँको चाहिँ हजारौँ चाहिँ सांसदले आज चाहिँ नेपाललाई चाहिँ अब तपाईँको चाहिँ एउटा सानो मुलुकलाई चाहिँ 8-8वटा सरकार होइन 7-7वटा चाहिँ देश बनाएर अहिले जुन मुलुकमा लुट धन्दा मचाइरहेका छन्, जुन अहिलेको यिनीहरूको चाहिँ जुन अहिले चाहिँ यिनीहरूले यो देशमालाई चाहिँ जसरी चाहिँ चलाइरहेका छन्, यो यसरी चाहिँ यो मुलुक चल्दैन भन्ने कुरा चाहिँ अब हामी सम्पूर्ण नेपाली जनताले चाहिँ ठम्मेसिएको अवस्था छ। र अब छिटै हामीले अब यिनीहरूको अहिलेका यो गणतन्त्रवादीको लुट धन्दालाई अब नेपाली जनताले तपाईँको चाहिँ अब यिनीहरूलाई यसरी लुट धन्दालाई चाहिँ साम्राज्य बनाएर, लुटको साम्राज्य बनाएर अब टिकिरहन हामी दिने छैनौँ। अब हामीले आन्दोलन गर्ने हो, आन्दोलनलाई चाहिँ सफल पार्ने हो र आन्दोलनमा सबै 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 जाति, सबै धर्म, सबै संस्कृति, सबै भेगका मान्छेहरूले चाहिँ तपाईँको चाहिँ संलग्न भएर अब यो मुलुकलाई चाहिँ निर्णायक तहमा पुर्याउनुपर्छ र यो मुलुकलाई चाहिँ अब यिनीहरूको पन्जाबाट चाहिँ हामीले फुत्काउनको लागि अब नेपाली जनताले चाहिँ कम्मर कसेर चाहिँ सडक विद्रोह मार्फत श्री 5लाई चाहिँ हामीले चाहिँ नारायणी ल्याउने हो। र त्यसैले अब राष्ट्रवादी नागरिक समाजले यो अभियान चाहिँ अब 15-16 वर्षदेखि चलाइरहेको छ र यसलाई चाहिँ अझ घनीभूत रूपमा चाहिँ अगाडि बढाएर अब कसरी चाहिँ हामीले चाहिँ यो राष्ट्रवादी आन्दोलन चाहिँ कसरी चाहिँ सफल बनाउने भन्ने कुराको चाहिँ तपाईँको हामीले त्यो 9 गते हामीले चाहिँ हामीले हाम्रो आमसभा मार्फत राष्ट्रवादी नागरिक समाजले आयोजना गरेको आमसभा मार्फत हामी सबैलाई चाहिँ जानकारी दिन्छौँ। अब त्यसै गरी अहिले तपाईँको चाहिँ अहिले नेपाली जनतालाई चाहिँ अब तपाईँको जुन खालको चाहिँ हरेक क्षेत्रमा चाहिँ उनीहरूले जसरी चाहिँ नेपाली जनतालाई गुमराहमा राखेका छन्, जसरी अब तपाईँको चाहिँ होइन यिनीहरूले चाहिँ अब जनताको शासनको नाउँमा होस् कि स्थानीय अधिकारको नाउँमा होस् कि तपाईँको हरेक चाहिँ तपाईँको चाहिँ प्रदेशको नाउँमा होस् कि हरेक तपाईँको चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ के के गरेका छन् भने सबै ठाउँमा चाहिँ लुट धन्दा गरेका छन्। अब सबैको अब सबै अब ठेकेदारी र ठेकेदारी मतियार माफियाहरू मार्फत चाहिँ तपाईँको मुलुक चलेको छ। आज यो मुलुक चलाउनलाई हामीले चाहिँ यसो हेर्दाखेरि काङ्ग्रेस एमालेको गठबन्धनले चलेको होला कि भन्छौँ, पक्कै पनि होइन। यिनीहरू तपाईँको चाहिँ एउटा चाहिँ यिनीहरू एउटा मुखिया चाह मात्रै हो। यिनीहरूले चाहिँ कसरी भने अलि विदेशीहरूको हितमा काम गर्ने, राष्ट्रलाई चाहिँ चकनाचुर बनाएर विदेशीको हितमा काम गर्ने, अनि यहाँ चाहिँ जनता लुट्ने, राष्ट्रको ढुकुटी सकाउने, नेपाललाई चाहिँ तपाईँको चाहिँ नेपाललाई चाहिँ एकदम तपाईँको चाहिँ अराजकता गृहयुद्धमा फसाउने, नेपाललाई चाहिँ साम्प्रदायिक चाहिँ मा भड्काउने, धार्मिक क्षेत्रमा भड्काउने, जातीय क्षेत्रमा भड्काउने, रङ्गीय क्षेत्रमा भड्काउने, क्षेत्रीयमा चाहिँ तपाईँको चाहिँ उडन्द मचाउने र नेपाललाई चाहिँ कसरी सुशासन दिनुपर्छ, जनतालाई कसरी चाहिँ हाँसी खुसी राख्नुपर्छ, जनतालाई कसरी आत्मनिर्भर बनाउनुपर्छ, देशलाई चाहिँ कति समृद्धिशाली बनाउनुपर्छ, देशमा कसरी उन्नति प्रगति गर्नुपर्छ र संसारको सामुन्ने नेपाल भन्ने चाहिँ एउटा महान देश हो, नेपाल भन्ने चाहिँ एउटा चाहिँ राम्रो देश हो भन्ने उनीहरूले देखाउन जानेको छैन। उनीहरूले कसरी हुन्छ आफ्नो सत्ता, आफ्नो कुर्सी कसरी बलियो बनाउने, र सत्ता कसले लिने, उनीहरूलाई चाहिँ तपाईँको देश बनाउनको लागि, जनताको उन्नति प्रगतिको लागि, जनतालाई चाहिँ हाँसी खुसी राख्नको लागि, नेपाललाई चाहिँ आत्मनिर्भर बनाउनको लागि उनीहरूको चाहिँ तपाईँको के छैन भने उनीहरूको चाहिँ त्यो त्यतातिर उनीहरूको चाहिँ बुद्धि नै छैन, उनीहरूको त्यतिर चाहिँ दिमागै लगाउँदैनन्। उनीहरूले जसरी हुन्छ आफू सत्तामा कसरी बस्ने, लुट्न कसरी लुट्न पाइन्छ, लुट्न कसरी पाइन्छ, यहाँको युवाहरूलाई चाहिँ कसरी लखेट्न सकिन्छ र असल मान्छेहरूलाई चाहिँ कसरी साइड लगाउन सकिन्छ, ठेगाना लगाउन सकिन्छ र आफ्नो लुटको साम्राज्य कसरी चलाउन सकिन्छ भन्ने बाहेक कुनै पनि तपाईँको अहिले चाहिँ यो बहुदलीय प्रजातन्त्र आएदेखि यो देश बिग्रिँदै बिग्रिँदै गणतन्त्र आइसकेपछि तपाईँको पुरै नै तपाईँको चाहिँ बिग्रिएको अवस्था छ। आज तपाईँको चाहिँ शीर्ष नेताका नाउँमा तपाईँको ओलीजी भयो, हाम्रा चाहिँ के अरे शेरबहादुर देउबाजी अनि तपाईँको प्रचण्डजीहरू, उनीहरू चाहिँ बैठक बस्छन्, उनीहरू मिटिङ गर्छन्, छलफल गर्छन्, तर देश र जनताको विषयमा गर्दैनन्। उनीहरू कसरी चाहिँ आफूले गरेका अपराधहरूलाई चाहिँ कसरी चाहिँ लुकाउने, आफूले गरेका लुट धन्दालाई चाहिँ कसरी चाहिँ जोगाउने र सत्तामा चाहिँ कसरी आलो पालो गरेर चाहिँ खाने र एकले अर्कोलाई चाहिँ सत्ताबाट चाहिँ कसरी फाल्ने, अर्कोले सत्ताबाट चाहिँ कसरी अर्कोलाई फाल्ने, आफू कसरी जाने र भन्नेदेखि बाहेक उनीहरूले देश र जनताको लागि अहिले 2 दशकसम्म नेपाली जनतालाई देशको लागि उनीहरूले के काम गरे त? के काम गरे त? खालि उनीहरूले आफूलाई चाहिँ तपाईँको सत्तामा राखिराख्ने अनि विदेशीहरूको स्वार्थमा काम गरिराख्ने र नेपाललाई चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई चाहिँ भड्काउने काम र देशलाई नै तपाईँको चाहिँ विदेशीहरूको क्रीडास्थल उपनिवेश बनाउन लागेको छ। हो, त्यसैले अब अहिले तपाईँको यदि यो देशमा हामीले साँच्चै राजाको ठाउँमा दलहरूले नेताहरूले राम्रो राजनेताको रूपमा राम्रोसँग उनीहरूले काम गरेको भएदेखि हामीलाई नेपाली जनताले चाहिँ आफ्नो क्षमता, योग्यता, सिप अनुसार चाहिँ गरिखाने वातावरण भइदिएको भएदेखि र आज निम्न स्तरको उत्पीडित वर्गहरूदेखि लिएर किसान, मजदुर, सर्वहारा वर्गहरूले चाहिँ आफ्नोलाई चाहिँ सजिलोसँग जीवनयापन गर्न सक्ने र सबैको सुरक्षा व्यवस्था हुने भइदिए भएदेखि नेपाली जनताले हैन कुनै जुन व्यवस्थाले राम्रो गर्यो त्यो व्यवस्थालाई चाहिँ मानेर बस्थे। आज जनतालाई चाहिँ तपाईँको बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर भन्ने अनि हामी आए यसो गर्छौँ, हाम्रो पार्टी आए यसो गर्छौँ, तिम्रो पार्टी आए यसो गर्छौँ, उसको पार्टी आए यसो गर्छौँ भनेर चाहिँ भन्ने सबै तपाईँको चाहिँ सबैको धन्दा के भने तपाईँको चाहिँ लुट धन्दा। सबैले आफ्नो आफू र आफ्नो परिवार विलासी जीवन बटाउनु पर्ने, जनतालाई चाहिँ तपाईँको चाहिँ लुटेर, जनतालाई लुटेर चाहिँ तपाईँको चाहिँ धन थुपार्नु पर्ने अनि आफ्ना मान्छेहरूलाई चाहिँ तपाईँको जति लुटे पनि छुट हुने। के राजनीतिको नाउँमा राजनीति गरेपछि अब खालि यो के देशलाई राजनीति गर्न लुटको लागि राजनीति गर्ने हो? के राजनीति भने त जनताको सेवा, देशको रक्षाको लागि र देशलाई चाहिँ उन्नति प्रगति गर्नको लागि, नेपाललाई आत्मनिर्भर बनाउन, नेपाललाई स्वाभिमान बनाउनको लागि, देशलाई स्वाभिमान बनाउनको लागि गर्ने हो नि त राजनीति। होइन, राजनीतिको नाउँमा आज लुट धन्दा, आज तपाईँको चाहिँ जसले लुटे पनि आफ्नो कसैको पार्टी सरकारमा छ भने, जसको पार्टी सरकारमा छ भने त्यो पार्टीको कार्यकर्ताले, त्यो पार्टीको चाहिँ तपाईँको सांसद, मन्त्री, त्यहाँको चाहिँ कार्यकर्ताले जति लुटे पनि हुने, अनि नाटक पनि कति गर्न सकेको। आज कोही चाहिँ अब लुट आफ्नो लुट्ने, सत्तामा पुगेर राजनीतिको नाममा लुट धन्दा मचाउने, पार्टीमा लाएर चाहिँ लुट धन्दा मचाउने, अनि यदि तपाईँको लुटिसकेपछि केही चाहिँ तपाईँको प्रहरीले कारवाही गर्यो भने, अदालतले कारवाही गर्यो भने मलाई पार्टीले जोगाएन भनेर संसदीय तपाईँको समितिमा रुनी, कोही चाहिँ जनता लुटेर थाहा छैन भन्ने नाटक पनि कति जानेको। अब यो देशमा यो सांसद मन्त्री बनेकाहरू, दल चलाउनेहरू, दलपतिहरूले के यो मुलुकमा चाहिँ तपाईँको के देश र जनताको लागि काम गर्न आएको होइन छ भन्ने कुरा चाहिँ अहिले स्पष्ट रूपमा भइसक्यो। अब सबैको काम अब एउटा चाहिँ न नीति छ, न सिद्धान्त छ, न लक्ष्य छ, न दृष्टिकोण छ। देश र जनताको लागि उनीहरूलाई केही पनि रहन्छ। उनीहरूसँग दृष्टिकोण छ भने सब तपाईँको चाहिँ कसरी लुट धन्दा बढाउने, कसरी आफ्नो चाहिँ यो सत्ता भनेको चाहिँ हो न हो आफ्नै बुबाले चाहिँ आफ्नो ससुरालीबाट लिएको दाइजो अथवा बुबाकै आफ्नै बाउपतिहरू सम्झिने, यस्तो प्रवृत्तिबाट यो मुलुक अगाडि बढ्दैन। त्यसैले अब नेपालमा अहिले तपाईँको नेपाली जनतालाई चाहिँ साँच्चै न्याय दिने मान्छे, साँच्चै नेपाली जनताको अभिभावक भनेकै कोही छैन।
हो। त्यसैले यो नेपाललाई चाहिँ हाम्रो देश नेपाललाई जोगाउने भनेको र जनतालाई रक्षा गर्ने भनेको राजादेखि बाहेक कोही पनि देखिएन र नेपाललाई विकास गर्ने पनि, विकास गर्ने समृद्धि बनाउने पनि आजसम्म देखियो नि। अब आज हेर्नुहोस् न, आज जुन क्षेत्रमा तपाईँको चाहिँ एयरपोर्ट बनायो भने तपाईँको के गर्छन्, अब त्यो 20 अर्ब रुपियाँको लगानी पऱ्यो भने उनीहरूले के गर्छन्, तपाईँको 12-13 अर्बहरू चाहिँ खाइदिन्छन्। आज तपाईँको चाहिँ बाटाघाटाहरू हेऱ्यो भने सबै चाहिँ तपाईँको चाहिँ साउन के अरे पुसमा बनायो भने साउनमा चाहिँ बगाउने खालका छन्। आज जनतालाई स्वास्थ्य शिक्षा यति चाहिँ महँगो छ। स्वास्थ्य शिक्षा तपाईँको रोजगारी भन्ने चिज चाहिँ सबै राज्यले लिनुपर्ने हो कि न, राज्यको जिम्मेवारी हो नि त। आज स्वास्थ्यमा पनि तपाईँको व्यापारीकरण, माफियाकरण, त्यसै शिक्षामा पनि व्यापारीकरण, तपाईँको चाहिँ माफियाकरण। आज हरेक तपाईँको चाहिँ राज्यका निकायहरूमा चाहिँ तपाईँको चाहिँ चाहे राजदूत नियुक्त गर्दा होस् कि कलेजहरूका चाहिँ विश्वविद्यालयका कुलपतिहरू चाहिँ उपकुलपतिहरू नियुक्ति गर्न होस् कि राष्ट्र ब्याङ्कका गभर्नरहरू नियुक्ति गर्न होस् कि त्यो राज्यका लागि काम गर्ने व्यक्तिहरू हुन्। यिनीहरू त अब कसले पैसा बढी दिन्छ र कसले चाहिँ तपाईँको चाहिँ यो आफूलाई चाहिँ तस्कर गरेका माफियाबाट चाहिँ पैसा उठाएका भ्रष्टाचार गरेका पैसा कसरी चाहिँ तपाईँको चाहिँ विदेश नेपालबाट विदेश लाने, विदेशबाट चाहिँ तपाईँको अवैधानिक रुपियाँ चाहिँ कसरी भित्र्याउने। अब यो चाहिँ माफियाको चाहिँ चलखेलले गर्दाखेरि अझै अहिले राष्ट्र ब्याङ्कको तपाईँ गभर्नरसम्म पनि उनीहरूले एउटा नियुक्त गर्न सकेको छैनन्। अब विश्वविद्यालयका कतिपय कुलपतिहरू चाहिँ अब तपाईँको खाली छन्। सबैमा मोलमोलाई, सबैमा व्यापार भने होइन हरेक क्षेत्रमा। आज प्रहरीमा हेऱ्यो भने त्यस्तै त्यस्तै तपाईँको चाहिँ देशलाई सुशासन, प्रहरीको काम भने सत्य सेवा सुरक्षा भनेर यिनीहरूको चाहिँ स्लोगनै छ। तर आज चाहिँ प्रहरी क्षेत्रमा न सत्य छ न सुरक्षा छ। त्यहाँ पनि भातृ सङ्गठनका चाहिँ व्यक्तिहरूलाई चाहिँ आइजिपी बनाउने। आज चाहिँ हरेक क्षेत्रमा लथालिङ्ग बनाएको छ। आज एउटा चाहिँ सङ्गठित संस्था भनेको चाहिँ तपाईँको चाहिँ सेना हो। अब सेनालाई पनि अब तपाईँको चाहिँ विभिन्न राजनीतिक दलले खेलाउन बनाउन खोजिरहेका छन् र विभिन्न तपाईँको देशी विदेशीहरू आएर चाहिँ नेपालको सेनालाई पनि तपाईँको चाहिँ गुटगट र तपाईँको चाहिँ त्यहाँ छिन्न भिन्न गरेर कमजोर गराएर राष्ट्रप्रति चाहिँ उनीहरूलाई चाहिँ बेवास्ता गराउने कामहरू गरेका छन्। हाम्रा चाहिँ सीमाहरू चाहिँ मिचेका छन्। आज तपाईँको हाम्रो चाहिँ देशको चाहिँ असंलग्न परराष्ट्र नीति हो नि त हाम्रो सिद्धान्त अनुसार। अब आफ्नो सत्ता जोगाउनको लागि एउटा चाहिँ नेपाल भन्ने त एउटा सार्क श्री 5 स्वर्गीय श्री 5 वीरेन्द्र सरकारले चाहिँ एउटा दक्षिण एसियाली मुलुकलाई चाहिँ को समृद्धिको लागि, शान्ति सुरक्षाको लागि एउटा चाहिँ अरू विश्व अरू एउटा चाहिँ बलियो बनाउनुको लागि चाहिँ एउटा सङ्गठन चाहिँ घोषणा गरेको के बनाएको बक्सेको थियो। अब त्यो सङ्गठनको अध्यक्ष चाहिँ सार्क चाहिँ नेपाल, अहिले नेपाल छ तपाईँको। अब अहिले तपाईँको भारत पाकिस्तान युद्ध हुँदाखेरि एकलौटी रूपमा प्रधानमन्त्री हो नि त नेपाल चाहिँ देशै अध्यक्ष भएपछि त्यसको कार्यकारिणी भनेको त प्रधानमन्त्री हो नि त कार्यकारिणी। उसले अब अहिले पाकिस्तान र भारत युद्ध हुँदाखेरि चाहिँ अब एकलौटी भारतको पक्षमा लाग्ने। अनि त्यसै गरी तपाईँको चाहिँ युक्रेनको र रसियाको लडाइँ हुँदाखेरि सुरक्षा परिषदको मिटिङमा चाहिँ युक्रेनको समर्थनमा चाहिँ लाग्ने भनेको चाहिँ यिनीहरूलाई त तपाईँको देशको सुरक्षा के हो, हाम्रो परराष्ट्र नीति के हो, हाम्रो छिमेकीसँग चाहिँ दैत्य सम्बन्ध कसरी राख्ने, नेपाललाई चाहिँ कसरी समृद्धि गर्ने, नेपालमा कसरी सुशासन गर्ने, यी कुराहरू चाहिँ सबै यी नेताहरू सबै चुकेका छन्। उनीहरू कुनै पनि तपाईँको कुनै पनि क्षेत्रमा यी काङ्ग्रेस, एमाले, माओवादी लगायत यी विभिन्न पार्टीहरू नयाँ पुराना देश र जनताको लागि लायकै छैनन्। यिनीहरू कुनै पनि यिनीहरू चाहिँ तपाईँको एउटा राजनीतिको नाममा नेपाली जनतालाई चाहिँ यिनीहरूले अबुझ सम्झेका हो कि नेपाली जनता चाहिँ मूर्ख हो कि नेपाली जनता चाहिँ अब के हो तपाईँको चाहिँ केही गर्न नसक्ने नामर्दक हो कि नेपाली जनता भनेका चाहिँ के हो? उनीहरूले त नेपाली जनतालाई यस्तो अवस्था बनाइसक्यो कि अब जे गरे पनि अब नेताहरूले चाहिँ जे गरे पनि हुन्छ र भन्ने कुरा यिनीहरूले चाहिँ तपाईँको चाहिँ एउटा एकौरो तरिकाले चाहिँ उनीहरू सोचिरहेका छन् हो। त्यसैले अब हामीले चाहिँ अब यो देश उनीहरूले चलाउन सक्दैनन्। उनीहरूले लुट्न, यिनीहरूले हत्या गर्न सक्छन्, हिंसा गर्न सक्छन्, लुट्न सक्छन्, विदेशीहरूको चाकरी चाप्लुसी गर्न सक्छन् र नेपालका सार्वजनिक सम्पत्तिहरू चाहिँ तपाईँको चाहिँ आफ्ना माफिया मार्फत, आफन्त मार्फत चाहिँ ठेक्का लाएर बेचेर खान सक्छन् र अरू अरू कुनै पनि काम गर्न सक्ने, देश बनाउने उनीहरूसँग चाहिँ भिजनै रहन्छ, जनतालाई सुख दिने भिजनै रहन्छ हो। त्यसैले अब यस्ता नालायकहरूलाई सत्तामा हामीले राखिछोड्न सक्दैनौँ। हामीले यिनीहरूबाट अब यो मुलुकमालाई चाहिँ केही हुनेवाला पनि छैन, मुलुक बच्नेवाला पनि छैन, होइन? ल मुलुक चलाउन सक्दो रहेछन् र यिनीहरूले अहिलेसम्म चाहिँ जनतालाई ढाँटेर छलेर र लुट धन्दा मचाएर जुन खालको चाहिँ तपाईँको अहिले यिनीहरूले धन्दा चलाइरहेका छन्, यो देश चलाइरहेका छैनन्। यी पार्टीहरूले यो गणतन्त्र व्यवस्था र गणतन्त्रवादी नेताहरूले देश चलाइरहेका छैनन्, यिनीहरूले लुट धन्दा चलाइरहेका छन्, लुट धन्दा चलाइरहेका छन्। अब यो लुट धन्दा चलाउनेहरूलाई ठेगाना लगाउनुको लागि अब हामीले चाहिँ अब हाम्रो एउटा साझा नेतृत्व र यो देश बनाएर आएको शक्ति चाहियो नि त, होइन? यिनीहरूलाई एउटा सिस्टममा जानु पऱ्यो। सिस्टममा जानलाई किनभने अब हामीलाई त रिस त उठेको छ नि। अहिले यी नेताहरूदेखि लिएर यो व्यवस्थादेखि लिएर हामीलाई त यस्तो छ कि हाम्रो घर घरमा राखेका चाहिँ तपाईँको चाहिँ हतियार पनि उद्याएर ढुङ्गामा उद्याएर भए पनि यिनीहरूको चाहिँ कार्यालयहरूमा गएर, यिनीहरूको मन्त्रालयमा गएर, यिनीहरूको पार्टी अफिसमा लगेर, यिनीहरूको निवासमा गएर हामीलाई छप्पौँ जस्तो रिस उठेछ। तर राजनीतिमा अब त्यो किनभने अब त्यसरी चाहिँ अनैतिक तरिकाले तपाईँको एउटा अपराधिक दृष्टिकोण तरिकाले होइन आपराधिक तरिकाले हामी त्यसरी जानु जाइ लाग्नु हुँदैन। एउटा सिस्टमबाट नै यिनीहरूलाई तल लगाउनुपर्छ, सिस्टमबाट नै तल लगाउनुपर्छ भनेर नै हामीले चाहिँ यो देशमा राजा भयो भने सिस्टम बस्छ। राजाले यो देशमा लुट धन्दा मचाउनु हुन्न। राजाले चाहिँ नेपाल देशलाई देशमा विकास समृद्धि दिनुहुन्छ, राजाले सुशासन दिनुहुन्छ। राजा भने हामी सबै जाति, सबै धर्म, सबै संस्कृति, सबै भाषीको चाहिँ एकताको प्रतीक हुनुहुन्छ। राजाले नै हाम्रो चाहिँ परराष्ट्र के विदेश मित्रताहरू नीतिहरू चाहिँ सन्तुलित राख्नुहुन्छ। राजाले नै यो देश बनाउनुहुन्छ। राजाले चाहिँ यो यस्ता गुन्डागर्दी, हत्या, हिंसा गर्नुहुन्न। राजाले भ्रष्टाचार गर्नुहुन्न। राजाले कसैलाई आफ्नो आफन्तलाई सरुवा बढुवा गर्नेदेखिमा पैसा लिनुहुन्न। राजाले नै यो देशलाई राम्रो गर्नुहुन्छ भनेर हामी निरन्तर यो गणतन्त्रलाई घोषणा भएदेखि नै हामी अहोरात्र सडकमा हामी आइरहेका छौँ। त्यसैले अब किनभने अहिले जति समय अहिले भनौँ न हामीले अब अहिले चाहिँ किनभने राजालाई चाहिँ अब ल्याउनको लागि अहिले पार्टीका नेताहरू होइन प्रचण्डहरूले पनि चाहिन्छ भनेर चाहिँ हाम्रो आन्दोलनमा राष्ट्रवादी आन्दोलनहरूमा आए भने केपी ओली एमालेका मान्छेहरू काङ्ग्रेसका मान्छेहरू आए पनि तर हामीलाई स्वागत छ। नेतृत्व चाहिँ तपाईँको सही इमान्दार चाहिन्छ, नैतिकवान चाहिन्छ। त्यसैले अब अबको आन्दोलन भनेको हिजोका चाहे चाहिँ पञ्चेका लुटेराहरूले लुटमा रमाएकाहरू हो कि राजाको बेलामा शासनमा चाहिँ लुट मचाएर राजालाई धोका दिएका व्यक्तिहरू होस् कि र विभिन्न चाहिँ निकायमा बसेर अपराधी गरेका अपराधी व्यक्तिहरू, त्यस्तो व्यक्तिमा चाहिँ व्यक्तिबाट चाहिँ नेतृत्व आयो भने त्यो एक त त्यस्तो नेतृत्व चरित्रहीन तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ धोखाबारी गरेका अवसरवादी नेतृत्व आयो भने आएर पनि तपाईँको चाहिँ आन्दोलन एउटा त सफल हुँदैन, एउटा सफल भए पनि देश र जनताको लागि काम हुँदैन हो। अहिले राजा ल्याउनलाई अब अहिले तत्काल राजा ल्याउनको लागि र यो देशको आमूल परिवर्तनको गर्नको लागि, देशलाई थाम्नको लागि र देशलाई अभिभावकको लागि नेपाली जनतालाई राजा चाहिएको छ। त राजा ल्याउनको लागि नेतृत्व गर्न चाहिँ तपाईँको सच्चा नैतिकवान, इमान्दार र उसलाई चाहिँ औँलो नठौडाउने खालको नेतृत्व भयो भने सबैभन्दा राम्रो हुन्छ भन्ने कुरा हामी राष्ट्रवादी नागरिक समाजले ठम्याएका छौँ। जस्तो अब हिजोको दिनमा तपाईँको अब भनौँ न चाहे एमालेकै कम्युनिस्ट भनौँ न, कम्युनिस्टहरूले आन्दोलन गर्दा होस् कि काङ्ग्रेसीहरूले आन्दोलन गर्दा होस् कि तपाईँको त्यो माओवादीले आन्दोलन गर्दा होस् नि, हिजो आन्दोलन गर्ने बेलामा त उनीहरू चोखा थिए। उनीहरू भनौँ न प्रचण्ड त पहिला भनौँ न बाबुरामहरू त पहिला त कुनै लुट धन्दा कुनै चाहिँ तपाईँको कुनै सत्तामा बसेर त उनीहरूले आन्दोलन गरेको होइन। उनीहरूको सुरुमा त उनीहरूको चरित्र ठिक थियो नि त, अनि त्यसपछि जनता पछाडि लागे त। उनीहरूको चरित्र ठिक थियो, जनता पछाडि लागे होइन। केपी ओली होस् कि मनमोहन होस् कि मदन भण्डारी होस् कि तिनीहरूको सुरुमा त उनीहरूको चरित्र ठिक थियो, नीति ठिक थियो होइन, जनताकोलाई चित्त बुझ्ने काम गरेको थिए होस् कि अब होइन। काङ्ग्रेसमा पनि अब तपाईँको चाहिँ बिपीहरू भयो, गणेशमानहरू, कृष्णप्रसादहरू त उनीहरू चोखा थिए नि त सुरुमा त, चोखा उनीहरू होइन थिए। अनि पछि उनीहरूको पार्टीले चाहिँ अब देश र जनताको माथि गद्दार गर्यो। तर आन्दोलन उठ्न त चोखो मान्छे चाहिन्छ चाहिँदैन? हो चाहिन्छ। त्यसैले यो राजावादी आन्दोलन उठ्नलाई अहिलेसम्म चोखो मान्छे देखिएको छैन। सवाल त्यहाँ छ, हो कि होइन भन्नुहोस् त? सवाल चाहिँ त्यहाँ छ क्या, त्यहाँ त सवाल छ के। पछि त अब होइन, अब अरूले त मान्छेले अरू त भनौँ न हिजो प्रचण्डको विषयमा मान्छेले थाहा थिएन, ऊ टेस्टेड मान्छे थिएन, बाबुरामको विषयमा पनि मान्छेलाई थाहा थिएन, होइन। मदन भण्डारीहरू त बिच उहाँहरूले त मनमनले त राम्रो काम गर्दा गर्दा गर्दै बित्नुभयो। अब मदन भण्डारीले त अब जनताको उपहार ल्याउनु भयो। उहाँले त उहाँ त टेस्ट, उहाँ त भनौँ उहाँलाई त कुनै पनि शासनमा पनि टेस्ट गर्न पाएन, केही भएन, जनताकै नेता हुनुभयो होइन। अब केपी ओलीहरू पनि अब त्यही सामन्ती विरुद्ध लडेर आएको हो, उनीहरू टेस्टेड व्यक्ति छैनन्। अब अहिले चाहिँ यहाँ अहिले त अब सबै अब त खालि सिआइएका अमेरिकी तपाईँको भारतीय एजेन्टहरू नै अब यिनीहरूले अब राजाको लागि जमजमाएका हुन् कि अब त्यसै गरी होइन। जसरी अब होइन राष्ट्रवादी नागरिक समाजले आज 15-16 वर्षदेखि चाहिँ राजाको एउटा चाहिँ तराई पहाड हिमाल जहाँसुकै गरेर चाहिँ एउटा सहरका कुना कान्दारमा गएर कोर सभा आमसभा धरना जुलुस गरेर सङ्गठन बनाएर हामीले माहौल ठिक गऱ्यौँ। अब त्यो तपाईँको चैत्र 15 गते तपाईँ बर्बाद गर्यो। अहिले पनि मान्छेहरूले अब जेठ 15 15 भनेका छन्। अब त्यसमा अब यसो हेर्दाखेरि अब सबैतिर मिडियातिर जनताहरूको कुरा त तातेको छ। अब त्यसमा कुन षड्यन्त्रकारीले अब के गर्ने हो र फेरि होइन के हो, अब त्यही भएर अब हामीले चाहिँ अब विश्वास गर्न सक्ने अवस्था छैन। र राष्ट्रवादी नागरिक समाज भनेको हिजो पनि शून्यतामा अङ्क थपेको, हिजो गणतन्त्र घोषणा भइसकेपछि तपाईँको सडकमा हिजोका राजाले म विभिन्न पद दिएका, मान पदवी दिएका, राजदूत बनाएका, विभिन्न चाहिँ सेनामा प्रहरीमा होस् कि तपाईँ सबै क्षेत्रमा चाहिँ तपाईँको राम्रा राम्रा चाहिँ सबै पद पदस्थी दिएकाहरू, अञ्चल प्रशासक, जिल्ला सभापति, मन्त्री, सांसद बनाएका व्यक्तिहरू जब गणतन्त्र घोषणा भइसकेपछि तिनीहरू सबै साइड लाए। त्यो बेला राष्ट्रवादी नागरिक समाज, राष्ट्रवादी नागरिक भन्ने समाज भनेको टेस्टेड नभए चोखो के चोखो चोखो हिजो जुन उनीहरू प्रचण्डहरू बाबुरामहरू जस्तो चाहिँ त्यो हिजोको आन्दोलन उठाउने बेला त उनीहरू तपाईँको उठाउने बेला त उनीहरूलाई कुनै आरोप प्रत्यारोप थिएन नि। हो त्यस्तै राष्ट्रवादी नागरिक समाज भने तपाईँको चाहिँ हिजो राजाको शासन यी विदेशी दलालहरू र यी स्वदेशी दलालहरू, यी स्वार्थी दलालहरू मिलेर जसरी ढाल्दाखेरि हामीले त्यसको चाहिँ शून्यता हुँदाखेरि हामीले चाहिँ यो जनताको अभिमत बिना, जनताको निर्णय बिना यो देशलाई चाहिँ भड्खारोमा हाल्ने काम गरेका छन् यिनीहरूले, यो हामी मान्दैनौँ, यिनीहरूको निर्णय मान्दैनौँ, राजा पुनः दरबारमा बस्नुपर्छ भनेर हामीले चाहिँ जुन आन्दोलन गऱ्यौँ र त्यो आन्दोलन हामीले गर्दै आयौँ। अब त्यसै गरी अब तपाईँको चाहिँ त्यसलाई चाहिँ फेरि एउटा चाहिँ भनौँ न केही व्यक्तिहरूले फेरि त्यसलाई चाहिँ हामीले 15, 16, 15, 14, 15 वर्षदेखि गरेको मिहिनेतलाई भङ्ग बनाइदिए। अब फेरि हामीले त्यो शून्यतामा फेरि अब पछि साइड लाएर फेरि तपाईँको चाहिँ 15 गतेपछि सडकमा कोही ननिक्लिँदा फेरि हामी राष्ट्रवादी नागरिक समाजको निरन्तर छ, हाम्रो हरेक शुक्रबार अहिले निरन्तर कार्यक्रम छ। त्यही भएर अब 9 गते शुक्रबार पनि निरन्तर छ। अब फेरि हामीले अब राष्ट्रवादी नागरिक समाज चाहिँ अब फेरि भनौँ न अब अहिले चाहिँ सबै देशी विदेशीहरू अब लागेका छन्। अब हिजोका अब होइन जस्तो सुकै नेताहरूमा आएछन्, काम सफल गयो भने हाम्रो स्वागत छ। यदि अब तपाईँको चाहिँ उनीहरूले कामलाई चाहिँ सफल यदि गर्न सकेनन् भने पनि अब त्यो बेलामा चाहिँ सडकमा राजाको नाम लिएर हामी चाहिँ तपाईँको चाहिँ फेरि हामीले चाहिँ अखण्ड दीप भन्छ नि, कहिले नदिप्ने ननिम्ने दीप, त्यो हामी बाल्न हामी तयार छौँ। त्यसैले हामीले चाहिँ त्यो 9 गते हामीले चाहिँ विस्तृत रूपमा राजावादी आन्दोलनलाई कसरी सफल बनाउने भन्ने कुरामा हामीले चाहिँ 9 गते हामी रत्नपारकमा हामीले चाहिँ आमसभा मार्फत भन्ने छौँ। त्यो आमसभामा सम्पूर्ण हाम्रा नेपाल अधिराज्यभरका दाजुभाइ दिदीबहिनी आमा बुबा यो राष्ट्रलाई माया गर्नेहरू सम्पूर्ण चाहिँ आइदिनुको लागि म तपाईँको अनुरोध गर्दछु। अब त्यसै गरी तपाईँको अहिले 5 युवराज धीराज पारस वीर शाहदेव सरकार लाग्ने हो। त्यसपछि तपाईँको चाहिँ हृदयेन्द्र नवयुवराज हृदयेन्द्र कुमार हृदयेन्द्र वीर विक्रम शाहदेव बस्नुहुन्छ। त्यसैले हामीले चाहिँ अब यहाँ कसैले राजा पनि को राजा ल्याउने के लाने कसैको स्पष्ट छैन। राष्ट्रवादी नागरिक समाजको स्पष्ट छ, राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारैलाई चाहिँ गद्दी आरोहण गरिबक्सिन्छ। त्यसपछि युवराज पारस सरकारै होइबक्सिन्छ। त्यसपछि तपाईँको त्यसपछि हृदयेन्द्र वीर विक्रम शाहदेव सरकारकै होइबक्सिन्छ र पुनः समानुपातिक निर्वाचन हुनुपर्छ। र अनि तपाईँको त्यो जुन दल तपाईँको निर्वाचनमा ठुलो ले जनताले जिताउँछन् त्यही दलको चाहिँ तपाईँको प्रधानमन्त्री बनाएर यो मुलुकलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो हाम्रो राष्ट्रवादी नागरिक समाजको यो छ। र यो तपाईँको चाहिँ हामीले चाहिँ अब सबै धर्म सबै संस्कृतिलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। हामीले भन्यौँ न, हामी नेपाल भनेको बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषी भौगोलिक विविधता मुलुक हो। सबैको सबैको चाहिँ तपाईँको चाहिँ विविधता झल्कने खालको चाहिँ नेतृत्व हुनुपर्छ र धर्म गुरुहरू पनि तपाईँको चाहिँ सबै धर्मका चाहिँ धर्मगुरुहरू चाहिँ राजाको चाहिँ राजगुरुहरू राख्नुपर्छ र धर्म र सबै विश्वविद्यालयका चाहिँ कुलपतिहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको महाराज धिराजले चाहिँ सल्लाहकार बनाएर सबै जाति सबै धर्मकोलाई चाहिँ एउटा चाहिँ नेपाललाई फुलबारी, पृथ्वीनारायण शाहले भनेको छ नि, नेपाल फुलबारी हो, सबै जातिले फुल्न पाउनुपर्छ र सबैले चाहिँ सबै धर्म संस्कृतिलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर चाहिँ पृथ्वीनारायण शाहले नै भनेको हो। पृथ्वी पथमा श्री 5 महाराज धिराजले चाहिँ यो मुलुकलाई चलाइ बक्साउनुपर्छ र त्यही अनुसार चाहिँ नेपाललाई चाहिँ अगाडि बढायो भने नेपालको तपाईँको चाहिँ विश्वमा फेरि हामीले चाहिँ बिचमा यो गणतन्त्रवादीहरूले जुन अहिले दलवादीहरूले जसरी मुलुकलाई चाहिँ भत्ताभुङ्ग बनाए, लथालुङ्ग बनाए र अहिले लुट धन्दा बनाएछ, यिनीहरूको सबैको हिसाब किताब हुनुपर्छ र अपराधीहरूलाई सबैको जेल सजाय हुनुपर्छ र यिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण भएर यो मुलुकलाई चाहिँ लुट धन्दाबाट चाहिँ तपाईँको चाहिँ हामीले तपाईँको मुक्त गर्नुपर्छ। अहिले अब तपाईँको देशमा जुनसुकैले राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको जुन क्षेत्रमा नि इमान्दार र आफ्नो ड्युटी आफ्नो इमान्दारीसँग पुरा गर्नेहरूलाई यिनीहरूले लखेट्ने काम गरेका छन्। जस्तो अब अहिले कुलमान घिसिङलाई चाहिँ अहिले यो गठबन्धन सरकारले ओली र के अरे एमाले र काङ्ग्रेसको गठबन्धन सरकारले अहिले जुन कुलमान घिसिङलाई हटाएर चाहिँ अहिले हेर्नुहोस् न, अहिले थपै अहिले चाहिँ कुलमान घिसिङले नाफामा लगेको तपाईँको विद्युत प्राधिकरणलाई जनताले तिरेको करलाई चाहिँ अब एउटा चाहिँ राज्यको ढुकुटीमा पुर्याइसकेकोलाई अहिले अब त्यो हितेन्द्र साक्य भन्नेले चाहिँ अब उल्टो तपाईँको चाहिँ ऊ घाटा देखाएर अहिले तपाईँको चाहिँ ऊ 24 घन्टा चाहिँ बत्ती बाल्नले चाहिँ उहाँले चाहिँ जनतालाई चाहिँ उज्यालो नेपाल बनाएको थियो। अब अहिले झिपझिप चाहिँ तपाईँको लाइन जान्छ र अहिले त्यो पैसा जुन कुलमानले छोडेको एक महिनैपछि नै कसरी चाहिँ तपाईँको घाटामा गयो त? त्यो कसरी घाटामा गयो भन्दाखेरि अब त्यो सबै अहिले श्वेतपत्र जारी गरेर घाटामा देखायो। अब एउटा तपाईँको जेमले एउटा व्यवस्थापकले नाफा गराएको संस्थालाई अर्को व्यवस्थापक आएर चाहिँ पार्टीको झोले आएर चाहिँ तपाईँको चाहिँ घाटा देखाउँछ भने अब त्यसले के गरेको होला भन्दाखेरि त्यसले त्यो नाफाको पैसा सबै दलहरूलाई बुझाएको, त्यो होइन काङ्ग्रेस एमालेलाई बुझाएर अब यिनीहरूको 84 84 भन्छन्। 84 त अब हामी राष्ट्रवादीहरूले आन्दोलन गरेर यिनीहरू 84मा त सबै नेताहरू जेलमा हुन्छन्, के को 84, यिनीहरू सबै होइन जेलमा हुन्छन्। अब तैपनि यिनीहरूले 84को लागि त्यो 5-7 अरब रुपियाँ चाहिँ अब यो हितेन्द्र साक्यसँग चाहिँ यी दलहरूले लिइरहेका छन्, लिइसकेका छन्। र अनि त्यो अब पैसा त कसरी लिने भन्दाखेरि त अब त्यही घाटा देखाइदिएपछि अनि त्यो दललाई पैसा बुझाएको हो नि त हो। यसरी तपाईँको हरेक क्षेत्रमा तपाईँको चाहिँ यिनीहरूले राम्रा काम गर्नेहरूलाई पनि छेकबाड गरेका छन्। र अहिले तपाईँको चाहिँ राज संस्थालाई चाहिँ अनेक खालका चाहिँ तिक्रमबाजी कुरा गरेर राजालाई निरङ्कुश रे सामन्ती, अब तपाईँको चाहिँ सिनु भइसकेको संस्थालाई भनेर एउटा प्रधानमन्त्री जस्तो भएको व्यक्ति, एउटा चाहिँ दुई तिनचोटि चाहिँ बालवाला प्रधानमन्त्री, दुई तिनचोटि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भएको छ, पूर्व प्रधानमन्त्रीहरू, दलका नेताहरू, नायकीहरू तपाईँको चाहिँ राजाको विषयमा कसैले चाहिँ अनेक खालका चाहिँ हत्यारो रे, अब तपाईँको चाहिँ अनेक खालका चाहिँ निरङ्कुश रे सामन्ती। अब हामीले नेपाली जनतालाई थाहा छैन यो देशमा को निरङ्कुश छ, को चाहिँ तपाईँको चाहिँ जनताका हत्यारा छन्, सबै कुरा चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई थाहा भइभइकन अब पनि जनतालाई ढाँटेर झुट कुरा गरेर हुन्छ। राज संस्था भनेको नेपाल यो माटोमा, नेपाली माटोमा जीवन्त छ, नेपाली जनताको जनजनमा जीवन्त छ। यो जीवन्त संस्थालाई चाहिँ यिनीहरूले अब तपाईँको चाहिँ निर्जीव बनाएर आफै विदेशी सिनु बोकेर, यो पार्टीका व्यवस्था नै यो सिनु व्यवस्था हो, विदेशीले ल्याइदिएको व्यवस्था, विदेशी मरेका नेताहरूले चाहिँ तपाईँको चाहिँ एउटा दिएको चाहिँ सिद्धान्त बोकेर आज नेपाली जनतालाई तिग्रमबाजी गरेर लुट धन्दा मचाउने यी लुटेराहरू अरूलाई चाहिँ अनेक खालको चाहिँ तपाईँको चाहिँ अनेक खालका आरोप, झुट आरोप, झुट खेती गरेर अनि तिग्रमबाजी गरेर अब यो मुलुकमा शासन सत्ता चलाएर अब हाम्रै राज होला भनेर सोचेको होलान्। अब तिमी आज अब तपाईँहरूको राज चाहिँ अब अन्तिम भइसक्यो। अब तिमीहरूको राज भनेको चाहिँ अब चाहिँ जेलको चिसो सिँढीमा हुनेछ र तिमीहरूका सम्पत्ति देश विदेशमा राखेका छौ, राखेको अब त्यो सबै खोजी हुन्छ। हिजो राजालाई चाहिँ सम्पत्ति स्विजरल्यान्डमा राख्यो, कहाँ राख्यो, अब स्विजरल्यान्डबाट ल्याउने भनेर चाहिँ जुन भनेका थियौँ। अब अहिले चाहिँ हिजो त सबै जनतालाई ढाँटेका कुरा छन्, न राजाको सम्पत्ति विदेशमा रहेछ, केही छैन। श्री 5 महाराज धिराजले पनि गद्दी छोड्ने बेलामा मेरो सम्पत्ति यही छ, म यही देशको लागि नै म बाँच्ने हो, देशको लागि गर्ने हो, यही देशमा मर्ने हो भनेर महाराज धिराजले पनि भनिसकेको छ। तर यिनीहरूको सम्पत्ति त अहिले विदेशमा रहेछ नि। हिजो त अभियन्ताहरूले तपाईँको चाहिँ आफू भाइरल हुनको लागि भनेकै भन्यो भने अहिले त अख्तियार दुरुपयोगले नै अनुसन्धानले भनेको छ। सबै नेताजीहरूका, प्रशासकहरूका सम्पत्तिहरू, सबै चाहिँ विभिन्न निकायका प्रमुखहरूको सम्पत्ति नै तपाईँको अमेरिका, स्विजरल्यान्ड, सिङ्गापुर र युरोपका विभिन्न मुलुकमा छ, पुर्याइसकेका छन् भनेर एउटा सरकारकै संवैधानिक निकायले नै अहिले भनिसकेको अवस्था छ। भनेपछि त जनतालाई ढाँटको खेल कति दिन खेल्ने हो? यही ढाँटको खेल यही देशलाई चाहिँ अराजकता बनाउने, यही देशलाई चाहिँ विदेशी क्रीडास्थल बनाउने र हरेक कुनै नियम कानुनलाई चाहिँ भत्ताभुङ्ग लथालिङ्ग बनाएर यो मुलुकलाई चाहिँ सधैँ लुट धन्दा, आफ्नो साम्राज्यवाद, दलीय तन्त्र, नेतातन्त्र चलाएर मुलुकलाई लुट्न हामी दिँदैनौँ भनेर हामीले आन्दोलन गर्ने हो।